अभिनेता दयाहाङ राई सहित सुदन किराँती र हर्क साम्पाङ सँगै बस्दा पनि सुदन किराँती चाहिँ अब श्रम संस्कृति पार्टीमा नआउने कन्फर्म भएको हो।
आउनुभएको छ।
33% केन्द्रीय सदस्य दिने, वरिष्ठ नेता मान्ने, हर्कवादलाई श्रमवाद भन्ने अनि मुख्यमन्त्री घोषणा गर्ने कुरो चाहिँ मौखिक सहमति थियो, तर त्यसबाट चाहिँ हर्क साम्पाङ पछि हटेपछि चाहिँ वार्ता चाहिँ भङ्ग भएको भन्ने कुरो छ नि सर।
यथार्थ चाहिँ यो छ, हाम्रो वैशाख 10 को बैठकले, केन्द्रीय बैठकले उहाँलाई उपाध्यक्ष दिने, 5वटा चाहिँ पदाधिकारी दिने लगायतका कुराहरू चाहिँ हामी समावेश गर्ने हो। तर पहिलो कुरा चाहिँ हर्कवाद मान्ने कि नमान्ने भन्ने कुरो चाहिँ मूल मुद्दा थियो, मूल कुरा थियो। उहाँले हर्कवाद मान्छु, हर्कवादमा अड्किराख्नु भएको छैन। उहाँले मान्ने, माटो चिन्ह पनि मान्ने, नाम पनि मान्ने, सबै कुरा मान्ने। तर कुरा केमा अड्केको थियो भने मलाई उपाध्यक्षभन्दा वरिष्ठ नेता दिनुभएको भए भन्ने कुराहरू थियो। अब यो संस्कृति पार्टी चाहिँ अब पूर्वको एउटा इपिसेन्टर बनाउने उहाँको पनि लक्ष्य, चाहना। अब हामी त जान्छौँ उहाँलाई स्वागत गरिरहेको, त्यस कारणले त्यो चाहना पुरा गर्नलाई पनि उहाँ अहिले मान्यज्यू हर्क साम्पाङज्यू श्रमपिताको कुरालाई उहाँले एक्सेप्ट गरिसक्नु भएको छ। त्यत्तिकै त लेख्नु भएको होइन स्ट्याटसमा हर्क साम्पाङज्यू हाम्रो श्रमपिताले, त्यसो चाहिँ कुरा छ, मिलिसकेको छ। अब उहाँसँग जो आउनेहरू चाहिँ पदाधिकारीको बारेमा चाहिँ हाम्रो केन्द्रीय महासचिव र हाम्रो केन्द्रीय उपमहासचिव समीरज्यू र आर्यन सरहरूले सचिवालय अथवा पदाधिकारीहरू त हामी नै हो त, अब अरूहरू पनि ल्याउने कुरोमा कसरी मिलाएर जाने भन्ने कुरोमा मात्रै छ, बाँकी सबै अब रोल भइसकेको छ।
सुदन किराँती र हर्क साम्पाङलाई मिलाउनको लागि मध्यस्थताकर्ताको भूमिका चाहिँ अभिनेता दयाहाङ राईले गर्नुभएको थियो।
दयाहाङ राई पनि हुनुहुन्छ, आशा लामा म्याम पनि हुनुहुन्छ, डाक्टर सन्ध्या थापा पनि हुनुहुन्छ।
डाक्टर सन्ध्या थापा होइन, अनि पछिल्लो समय चाहिँ मिना सिंह र विशाल रसिकको नाम पनि आएको छ।
मिना सिंह बहिनी त उहाँसँगै नै बसिरहेको हुन्छ। मिना सिंहसँग त हाम्रो यहाँ भनिरहेको हुन्छौँ यताउति भनेर पनि होइन, के कसरी जाने भन्ने कुराहरू, तर उहाँहरूलाई हामीले ल्याउनै पर्छ भन्ने भए भइसकेको छ।
हिजोको हर्क साम्पाङको स्ट्याटस चाहिँ लगभग सुदन किराँती श्रम संस्कृति पार्टीमा नआउने भइसकेपछि मिडिया ट्रायलको लागि हर्क साम्पाङको एउटा चतुराई चाहिँ के देखिन्छ भने जब काम हुँदैन मिडिया ट्रायल गरिदिने कि बोलेको कुरा बोलिन भनिदिने। उहाँ रुखो मात्र होइन झुटो पनि बोल्नुहुन्छ। उहाँले बोलेपछि फेरि त्यो खसीको मासु पनि कुकुरो हुन्छ, कुकुरो मासु पनि खसीको हुन्छ कि उहाँले बोलेपछि सकियो होइन। त्यो हो कारणले त्यो मिडिया ट्रायल भनिराखेको छ कि सुदन किराँती पक्षधर नेताहरूले चाहिँ।
गलत आइसक्नु भएको छ, गलत हो।
हिजो जो तपाईँहरूको माननीय हर्क साम्पाङजीले सर्वोच्च नेताले जो स्ट्याटस लेख्नुभयो नि, मेरो पार्टीको चाहिँ उहाँ चाहिँ खम्बा हो भनेर लेख्नुभयो, तर वार्ता चाहिँ भङ्ग भइसकेको थियो रहेछ होइन त्यतिखेर चाहिँ?
होइन, उहाँ आइसक्नु।
सूत्रले त त्यही भन्यो सर।
सूत्रले के भन्छ त्यो हामीलाई थाहा भएन। हामी संवादमा पनि छौँ, म आफै पनि बोलिरहेको छु सुदन किराँतीज्यूसँग।